दर्शकवृन्द नमस्कार। आज हामी नेपाली फिल्म इन्डस्ट्रीका नायक नायिकाको सम्बन्ध विच्छेदका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। नायिका रिमा विश्वकर्मा सन् 2015 सेप्टेम्बर 27 मा उनी विवाहित बन्धनमा बाँधिएकी थिइन्। प्रेमी रोबर्ट विकसँग उनले वैवाहिक जीवन सुरु गरेकी हुन्। सुरुको एक वर्ष भने उनीहरूको वैवाहिक जीवन एकदमै सुमधुर नै रह्यो। त्यसपछि भने क्रमशः बिग्रिँदै गयो। दुर्भाग्य उनीहरू यति बेला कानुनी रूपमा टाढिसकेका छन्। नेपाली सिने जगतमा बोल्ड नायिकाको रूपमा परिचय बनाएकी नायिका रेखा थापा र निर्माता निर्देशक छविराज ओझाको सम्बन्ध विच्छेदको खबरले एकताका निकै नै चर्चा पायो। अहिले भने उनीहरू कानुनी रूपमा अलग भइसकेका छन्। अहिलेकी डिमान्डेड नायिका हुन् प्रियङ्का कार्की। उसो त प्रियङ्का कार्की धेरै नै फिल्म मेकरको रोजाइमा पर्ने गर्छिन्। नायिका प्रियङ्का कार्की र रोचक मैनाली अध्ययनको क्रममा एकअर्काको प्रेममा परेका थिए। प्रेममा परे लगत्तै उनीहरूले 2066 साल साउन 1 गते विवाह गरेका थिए। अहिले भने उनीहरूको डिभोर्स भइसकेको छ र प्रियङ्का कार्की अहिले आयुष्मानको प्रेममा मक्खै छिन्। नेपाली फिल्म जगतमा अभिनयले गर्दा उच्च स्थान बनाएकी अभिनेत्री हुन् गौरी मल्ल। उनको पनि सम्बन्ध विच्छेद भएर यति बेला उनी एक्लै छिन्। गौरी मल्लको 2052 सालमा भएको प्रेम विवाह अन्ततः सफल हुन सकेन। केही समयको अमेरिका बसाइपछि उनी अहिले नेपाल फर्किएकी छिन् र उनी मुभीमा फाटाफुट्टा देखिरहेकी छिन्। गायिका अन्जु पन्त अहिलेकी एकदमै व्यस्त नायिका हुन्। उनका गीतहरूले एकदमै चर्चा सँगसँगै लोकप्रियता कमाउने गरेको छ। अन्जु पन्तको बिहे गायक तथा सङ्गीतकार मनोज राजसँग भएको थियो। बिहेको केही समयपछि उनीहरूको सम्बन्ध विच्छेद भएको थियो। हाल उनी आफ्नो छोरीसँग खुसी साथ जिन्दगी बिताइरहेकी छिन्। नेपाली सिने क्षेत्रमा सुन्दरी नायिकाको रूपमा परिचित नायिका हुन् सञ्जिता लुइटेल। अप्सरा मुभीबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी नायिका सञ्जिता लुइटेलले भन्नै सकेनको सेटमा भेट भएका आकाश शाहसँग विवाह गरेकी थिइन्। अभिभावकको सल्लाह बिना विवाह गरेका उनी अहिले भने केही खटबटपछि अलग भएका छन्। मनिषा कोइराला यस्ती नायिका हुन् जसले बलिउडमा समेत आफ्नो चर्चा परिचर्चा बटुलिन्। उनले बलिउडमा धेरैभन्दा धेरै मुभीमा काम गरिन्। उनले सुपरस्टार शाहरुख खानसँग पनि काम गरिन्। यस्ता धेरै स्टारसँग उनले काम गरेकी छिन् बलिउडमा। र त्यसको केही वर्षपछि उनले एउटा जीवनसाथी पाइन् र उनले सम्राट दाहालसँग काठमाडौँमा धमधामसँग विवाह गरिन् र त्यो विवाह लामो समयसम्म टिक्न सकेन। उनको केही वर्षपछि फेरि डिभोर्स भयो।